ए छोरीहरू सुन न, तपाईहरुले आफूलाई म राम्रो छैन, कसैले मन पराउँदैन, मेरो के गर्ने ढङ्गै छैन, बरु एउटा गतिलो केटा भयो भने त्यसैले मलाई उद्धार गर्थ्यो, कागको फुल चोर्ने केटो जस्तो भयो भने भनेर सोच्नुहुन्छ नि, तपाईँ गलत भ्रममा हुनुहुन्छ है, भ्रममा। अब पढ्न आउनुभएको छ विदेशमा, राम्रो पढिरहनु भएको छ होइन, तर मेरो केही पनि ढङ्ग छैन, एउटा गतिलो केटो देख्यो भने ल आफूलाई राम्रो लागेको जस्तो भनौँ न, केटो देख्यो भने यसैसँग झुन्डियो टाँसियो भने चाहिँ यसले मलाई सम्पूर्ण रूपमा उद्धार गर्छ भन्ने ठान्नु भएको छ, त्यस्तो केही हुनेवाला छैन। तपाईँको आफ्नो इन्सेक्युरिटिजहरू, आफ्नो आत्मविश्वास कमजोर छ भने त्यसलाई अगाडि बढाउनुहोस्, आफ्नो इन्सेक्युरिटिजलाई प्रोसेस गर्नुहोस्। किन मलाई यस्तो लागिरहेको छ, के मेरो बाले रक्सी खाएर सधैँ आमालाई पिट्थे, त्यही भएर आमा नराम्रो छ भन्थ्यो र मलाई सधैँ त्यो बोझ महसुस हुन्छ, मैले सधैँ पैसा पठाउनुपर्छ त्यही भएर हो कि, मलाई किन सबै टिचरहरूको अगाडि गरिब छ भनेर चाहिँ टिचरहरूले पनि मलाई हेला गर्थे त्यही भएर हो कि, मेरो दाइले भाइले दिदीले अथवा कजनहरूले सबैले हेप्थे हेला गर्थे, बोल्ने ढङ्ग छैन, मेरो जिब्रो लडबडिन्छ बोल्दाखेरि भनेर त्यो पो हो कि, म अरूको अगाडि बोल्न सक्दिनँ, अरूको जस्तो राम्रो प्रोनाउन्सिएसन छैन, म अरूको जस्तो कन्फिडेन्स छैन त्यही भएर हो कि, किन तपाईँको इन्सेक्युरिटी छ, किन तपाईँको आत्मविश्वास कमजोर छ भन्ने कुरा पत्ता लगाउनुहोस्। अर्को मान्छेलाई तपाईँले जब पार्टनरसिपमा जानुहुन्छ, गर्लफ्रेन्ड बनाउनुहुन्छ, बोयफ्रेन्ड बनाउनुहुन्छ अथवा हस्बेन्ड बुढा बिहा गर्नुहुन्छ, बुढा अथवा बुढी बनाउनुहुन्छ, तब तपाईँको पनि 100% जानुपर्छ र दुवैजना मिलेर बनाउने एउटा जीवन हो। म जान्छु अनि उसले सबै कुरा गर्छ, मैले चाहिँ केही गर्नु पर्दैन भन्ने सोच छ भने तपाईँहरू भ्रममा हुनुहुन्छ। तपाईँहरू आफ्नोमा काम गर्नुहोस्, त्यो सम्बन्ध काम गर्दैन। जति तपाईँले नजिक ल्याउन खोज्नुहुन्छ त्यति ऊ टाढा जान्छ। कुरा त्यही भइरहेको छ। एउटा छोरीको आयो क्या, म एकदम माया गर्छु मेरो बोयफ्रेन्डलाई, एकदम हामी दुवैजना मास्टर गरिरहेको छौँ, यति टाटो छ, म चाहिँ त्यति छैन, ऊ भयो भने त एकदम राम्रो हुन्छ सोध्छु, उसलाई कसरी नजिकै राखौँ, टाढा नभएको जस्तो लाग्छ, तर ऊ चाहिँ नि फेरि मसँग टाढा भागिरहेको जस्तो लाग्छ, के गर्ने होला, मलाई कसैले पनि मन पराउँदैन भने जस्तो पनि लाग्छ। भनेपछि यो छोरीको आत्मविश्वासै कमजोर छ, आफूमा के छ देखेको छैन होइन। आफू पनि त राम्रै हुनुहुन्छ, पढ्ने हुनुहुन्छ, मेहनती हुनुहुन्छ, कति राम्रो राम्रो कुरा छ, राम्रो कुरा चाहनुहुन्छ, तर अर्को मान्छेबाट पनि सबै कुरा चाहिँ नि तानेपछि त अर्को मान्छे खोक्रिन्छ नि त, अर्को मान्छे पनि थाक्छ नि त। मानौ न, मलाई पनि कसैसँग कुरा गर्दाखेरि जति नेडी मात्र कुरा गरिरहेको छ, जतिखेर पनि मैले मात्र उसलाई उचालिराख्नु परिरहेको छ, जहिले पनि मैले उसलाई होइन के गर्न सक्छु भनेर उसलाई मात्र एकहोरो मात्रै दिँदा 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 म थाक्यो भने त म पनि भाग्छु कि हो। त्यही भएर सबभन्दा पहिलो कुरा चाहिँ नि तपाईँहरू सबैजना छोरा पनि छोरी पनि तपाईँहरू आफ्नोलाई चिन्नुहोस्, आफ्नो राम्रो नराम्रो पक्षहरू हेर्नुहोस्, आफ्नो के के स्ट्रेन्थ छ, के के कुरामा बलियो हुन्छ, के के कुरामा कमजोर हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ भनेर त्यो हेर्नुहोस्। अर्को मान्छेले मलाई यो गरिदिन्छ भनेर हो, हाम्रोमा हामी स्वार्थी हुन्छौँ, हामी सबैजना स्वार्थी हुन्छौँ, यो भइदियो अर्कोले गरिदियो भने गर्न नपऱ्यो भन्थ्यो भने जस्तो हुन्छ, तर त्यो कुराले चल्दैन, त्यो कुराले चल्दैन, न उसलाई राम्रो हुन्छ न तपाईँलाई राम्रो हुन्छ। तपाईँ त्यसैको आधारमा त्यसले मलाई राम्रो गर्छ भनेर अगाडि बढ्नु भएको छ भने त्यो सम्बन्ध टिक्दैन, राम्रो हुँदैन। तपाईँ आउने छोराछोरीदेखि लिएर आफ्नो भविष्यदेखि लिएर जुन कुरालाई पनि छुट्न सक्छ नि। तपाईँले के चाहनुहुन्छ पहिला आफ्नो जीवनमा त्यो पत्ता लगाउनुहोस् र आफूमा काम गर्नुहोस्, कुरा गर्नुहोस्, थेरापिस्टमा जानुहोस्, काउन्सिलरमा जानुहोस्, आफू पढ्नुहोस्, एक्सर्साइज गर्नुहोस्, लेख्न थाल्नुहोस्। सबभन्दा ठुलो थेरापिस्ट भनेको नै हामी आफूले आफूलाई बुझ्यौँ भने आफैले गर्न सकिन्छ के। एकजना मान्छे कहाँ गयो सबै कुरा वाक्य त्यसले मलाई फिक्स गर्छ भन्ने केही पनि हुँदैन, फेरि थेरापीमा पनि केही पनि हुँदैन के। प्रायः जसो एकदम विक्षिप्त भएको छ, गाह्रो छ भने हो जाने सबै कुरा। त अर्को मान्छे कहाँ गयो, अर्को मान्छेलाई भनेपछि मलाई पठाउनुहुन्छ अनि म के गरौँ, सजेस्ट दिनु, म यस्तो गरौँ भन्नुहुन्छ, मैले केही पनि भन्न सक्दिनँ। तपाईँले नै थाहा छ के गर्ने भने तपाईँ एक्सेप्ट गर्न चाहनुहुन्न कति कुराहरू के। त्यही भएर तपाईँहरू आफूमा काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, आफूलाई चिन्नुहोस्, लेख्नुहोस्, पढ्नुहोस्, जे जेले तपाईँलाई अगाडि बढाउँछ त्यो कुरा गर्नुहोस् र नराम्रो सङ्गतलाई छोड्न पनि पछि नछोड्नुहोस्। आफूले बाउन्ड्री सेट गर्न, सीमा निर्धारण गर्न पनि सिक्नुहोस्, आफैसँग पनि सिक्नुहोस् र अर्काले गरेको कुरा पनि आफूले सिक्नेपछि, आफूले गर्न जानेपछि अर्काले गरेको पनि रिजेक्सन फिल हुँदैन कि। जेमा पनि अर्काले नाइ म गर्न सक्दिनँ भन्ने त्यो रिजेक्सन फिल भइरहेको छ अहिले होइन, कतिजना छोराछोरीको त्यस्तै भइरहेको छ। त्यस्तो हुँदैन। पहिला आफूलाई माया गर्नुहोस्, अगाडि बाउन्ड्री मेरो मलाई यो कुरा ठिक छ बेठिक छ भनेर छुट्याउन सोच्नु सक्नुहोस्, खोज्नुहोस्, के अरे सक्नुहुन्छ भने अनि बल्ल अगाडि बुझ्नुभयो नि, यो कुरा गर्नुहोस्।